नमस्कार। शेयर बजारको आजको नम्बर त सबैले देखे हैन त? तर त्यो नम्बर पछाडिको खास कहानी के हो? ल आउनुस्, केही मिनेट लगाएर आजको बजारको नालीबेली केलाउँ। हो, दिनको अन्त्यमा आउने एउटा अङ्कले मात्रै त पूरा तस्बिर देखाउँदैन नि। त्यसो भए आज बजारमा साँच्चै के भयो त? ल, यही कुराको जवाफ खोजौँ है त। ल हेर्नुहोस्, पहिलो नजरमा के देखिन्छ भने दिनभरि बजारमा निकै उतार चढाव रह्यो। यो ग्राफले नै बताउँछ बजार कति माथि तल माथि तल भयो भनेर। तर यदि सबै हुँदाहुँदै पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा बजार हरियोमै, मतलब पोजिटिभ भएर बन्द भयो।
ओके, अब ठ्याक्कै अङ्कमै कुरा गरौँ। नेप्से इन्डेक्स 7.73 अङ्कले बढेर 2796.43मा रोकियो। अब पर्सेन्टमा हेर्ने हो भने यो भनेको लगभग 0.27%को सानोतिनो वृद्धि मात्रै हो।
तर के यही सानो वृद्धि नै आजको पूरा कहानी हो त? अहँ, बिल्कुल होइन। जब हामी सतहभन्दा अलिक गहिरिएर हेर्छौँ तब थाहा हुन्छ कि आज विभिन्न सेक्टरहरूको प्रदर्शन त एकदमै फरक फरक थियो।
हो, यहाँ देखिने यो हरियो र रातो रङले नै आजको कथा प्रष्ट पार्छ। हेर्नुहोस् त, केही सेक्टरहरू चम्किएका छन्, हरिया छन् भने केहीमा चाहिँ रातो बलेको छ, मतलब गिरावट आएको छ। समग्र बजारको एउटै नम्बरले यो भित्री कुरा कहाँ देखाउँछ र?
उदाहरणको लागि हेरौँ न, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ समूह मतलब MANPROCIND 1.52%ले बढ्यो, जुन आजको बेस्ट पर्फर्मेन्स हो। अनि अर्कोतिर अदर्स समूह OTHERSIND 0.44%ले घट्यो। यसले के देखाउँछ भने बजारमा सबैतिर एउटै लहर थिएन, कसैले कमाए कसैले गुमाए।
ल, सेक्टरको कुरा त भयो, अब अझै भित्र जाउँ। आजका स्टार पर्फर्मरहरू को को थिए त? मतलब कुन कम्पनीहरूले सबभन्दा धेरै कमाए अनि कुनले चाहिँ सबभन्दा धेरै गुमाए?
वाह, यहाँ हेर्नुहोस् त, PCIL, CIPD र CORBL जस्ता कम्पनीहरूको सेयर मूल्यमा त सिधै 15%को उछाल। यो भनेको त एकै दिनमा बढ्न पाउने म्याक्सिमम लिमिट हो, जसलाई हामी पोजिटिभ सर्किट लागेको भन्छौँ नि।
तर हरेक कथाको अर्को पाटो पनि त हुन्छ, जहाँ केहीले कमाए त्यहाँ गुमाउनेहरू पनि थिए। र आज सबैभन्दा धेरै गुमाउनेको सूचीको टपमा छ MKHL, जसको मूल्य 10% भन्दा धेरैले खस्कियो। यो त साँच्चै नै ठूलो गिरावट हो।
ओके, मूल्य बढ्ने घट्ने कुरा त भयो, अब पैसाको फ्लो चाहिँ कता थियो त? मतलब लगानीकर्ताको पैसा कहाँ बढी चलायमान भयो? ल यो हेरौँ।
आज बजारमा भएको कुल कारोबार रकम कति थियो होला? यो थियो 4 अर्ब 74 करोड रुपैयाँ भन्दा पनि बढी। यो निकै ठूलो रकम हो र यसले के देखाउँछ भने बजारमा आज राम्रै चहलपहल थियो। अब यो टर्नओभरमा कारोबार रकम भनेको के हो त? सीधा भाषामा भन्दा यो भनेको आज किनबेच भएका जम्मै सेयर्सहरूको टोटल भ्याल्यु हो। यसले हामीलाई लगानीकर्ताहरूको ध्यान कुन कम्पनीमा सबैभन्दा धेरै थियो भन्ने आइडिया दिन्छ।
अनि टर्नओभरको आधारमा हेर्दा आजको लिडर थियो RSML। यसको मतलब आज सबैभन्दा धेरै पैसा यही कम्पनीको सेयर किन्न र बेच्नमा प्रयोग भयो।
तर आज एउटा कम्पनी चाहिँ एकदमै एक्टिभ देखियो, त्यो AKJCL। किनभने यो कम्पनी आज टर्नओभरमा पनि टपमा, किनेबेच भएको सेयरको सङ्ख्यामा पनि टपमा अनि कारोबारको सङ्ख्यामा पनि टपमै रह्यो। मतलब तीनवटै हिसाबले यो स्टक आज लगानीकर्ताको हट पिक थियो भन्न सकिन्छ।
ल, अब आजको दिनलाई अङ्कमा समराइज गरौँ। फाइनल स्कोर कार्ड कस्तो देखियो त? यो चार्टले बजारको भित्री स्वास्थ्यलाई एकदमै राम्रोसँग देखाउँछ। आज जम्मा 157वटा कम्पनीको सेयर मूल्य बढ्यो, जबकि 102वटाको मात्रै घट्यो। यो अनुपात, जसलाई मार्केट ब्रेथ पनि भनिन्छ, निकै अर्थपूर्ण हुन्छ।
यसको मतलब के हो भने मेन इन्डेक्स थोरैले मात्रै बढे पनि बजारको भित्री माहौल चाहिँ धेरै हदसम्म सकारात्मक थियो, किनभने घट्ने कम्पनीभन्दा बढ्ने कम्पनीको सङ्ख्या नै धेरै थियो नि त। र अन्त्यमा आजका केही मुख्य नम्बरहरू हेरौँ। कुल 1 करोड 9 लाख किताभन्दा बढी सेयर किनबेच भयो, जम्मा 81,000 भन्दा बढी पटक कारोबार भयो र यी सबै कारोबारमा 351वटा कम्पनीहरू सामेल थिए।
त्यसो भए आजको दिनको सार के त? कारोबारको चहलपहल त उच्च थियो, तर समग्र बजारमा खासै ठूलो परिवर्तन देखिएन। यो क्रेता र विक्रेता बीचको रस्साकस्सीले भोलिको बजार कता जाला भन्ने एउटा निकै रोचक प्रश्न चाहिँ पक्कै छोडेर गएको छ।